प्यारो कलाकार लाली बुढाथोकी बहिनीज्यू पनि आइदिनुहोस् अगाडि। अनि प्यारो कलाकार, लोकप्रिय कलाकार गीता पाइजा पुन मगर बहिनी पनि यो अगाडिको अफिसियल्ली टेबलको अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
झिलिली डाँडैमा बसेको घर, मायालाई छाडेर जान्न कै नजर। झिलिली डाँडैमा बसेको घर, मायालाई छाडेर जान्न कै नजर। झिलिली डाँडैमा बसेको घर, मायालाई छाडेर जान्न कै नजर। मायालाई छाडेर जान्न कै नजर।
बारपाक गाउँको यो सेरो फेरो, मायालाई नदेख्दा मन भएको अँधेरो। बारपाक गाउँको यो सेरो फेरो, मायालाई नदेख्दा मन भएको अँधेरो। बारपाक गाउँको यो सेरो फेरो, मायालाई नदेख्दा मन भएको अँधेरो। मायालाई नदेख्दा मन भएको अँधेरो।
हे भाले बस्यो झुल्के घाम उदायो, सिरन डाँडा सिरन चोक घमाइलो। हे गाउँको मेला भेट भएको बेला, हँसौँ बोलौँ गरौँ न रमाइलो। हँसौँ बोलौँ गरौँ न रमाइलो।
हे पुरुरुरु हिउँ पर्यो सीतामै, घन्चे डाँडा धारचेको लेकैमा। हे आऊ है माया घुमौँ
मगर सङ्घ युकेले वार्षिक कार्यक्रमको विशेष प्रेस कन्फरेन्समा नेपाली ओपन कन्सर्ट 2017 को प्रेस कन्फरेन्समा उपस्थित भइदिनु हुने पत्रकार साथीहरू, सङ्घका विभिन्न पदाधिकारीज्यूहरू, शाखाका अध्यक्षज्यूहरू, महिला दिदीबहिनीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। मगर सङ्घले 11औँ ओपन कन्सर्ट जुन तयारीमा आज हामी प्रेस विज्ञप्तिमा आइपुग्यौँ, यसको तयारीको विशेष गरी मैले जुन पत्रकारहरूले राखेको जिज्ञासा र प्रश्नको उत्तरलाई अघि मेरो सिनियर भाइस प्रेसिडेन्ट अथवा नेपाली ओपन कन्सर्टको संयोजक कुमार फगामीले प्रश्न दिनुभएको थियो। त्यो माथि म अझ एउटा यसको उद्देश्य अथवा लक्ष्य अथवा स्लोगन चाहिँ के हो भन्ने प्रश्नलाई म अलिकति स्ट्रेस गर्न चाहन्छु। गएको 11 सालदेखि 2007 11 सालदेखि अहिलेसम्म क्रमशः त्यो इभेन्टहरू गर्दै गरेकोमा म आफू लगायत हामी धेरै मान्छेहरू त्यसमा धेरै अनुभव हामीले गरिसकेका छौँ र त्यही अनुभवले नै अर्को अनुभव अथवा भविष्यमा आउने कार्यक्रमहरूलाई केही एउटा आइडियाहरू पनि, एउटा एनर्जीहरू पनि दिने रहेछ। र हामी आफैले गरिराखेको अनुभव मात्रै नभएर अरू अरू संस्थाहरू युकेमा जातीय संस्थाहरूमध्येमा सायद अरू अन्य संस्थाहरूमा पनि मगर सङ्घ, तमुदे, राई, लिम्बू समाजहरू जस्तै मगर सङ्घ पनि एउटा ठुलो सङ्ख्याको संस्था पर्छ। त्यो संस्था अनुसारमा हामीले जातीय आफ्नो कला कल्चरहरू, जातीय वेशभूषा बचाउने त हाम्रो जिम्मा छँदैछ। त्यो मात्रै नभएर हामी नेपाली नागरिकको पनि त्यो काम अभियान गर्ने हाम्रो त्यति नै जिम्मा छ र हामी हाम्रो भावी सन्तानहरूलाई, हाम्रो युथहरूलाई नेपालीको बारेमा पनि हामीले केही कार्यक्रम देखाउन सक्नु भन्ने एउटा हाम्रो लक्ष्य हो, जसले गर्दा हामीहरू यो कार्यक्रम निरन्तरता रहने हाम्रो लक्ष्य हो भने यसलाई हामीले किन अलिकति पहिला बुद्ध नेपाली कन्सर्ट अथवा बुद्ध ओपन कन्सर्ट अथवा बुद्ध पूर्णिमा भन्नेबाट परिवर्तन हुँदै आएर अहिले नेपाली ओपन कन्सर्ट भएको छ। तर नेपाली ओपन कन्सर्ट जुन हाम्रो स्लोगन छ Buddha was born in Nepal, Buddha was born in Nepal भन्नेलाई प्रमोट गराउनुको लागि हाम्रो एउटा सानो नानीलाई जहाँसुकै जन्मेको होस्, नेपाली भाषा नबुझोस्, तर नेपालीको गौरव त हुने हाम्रो नानीलाई त्यो नेपालमा जन्मेको गौतम बुद्ध कतै अन्त जन्मेको भनेर कसैले भन्यो भने त्यो नानीको मुटु दुख्छ र उसले भन्ने गर्छ बुद्ध हाम्रो देशमा जन्मेको। यो स्लोगन अथवा यो म्यासेज हाम्रो भावी आउने सन्तानहरूलाई सिकाइराख्नु, निरन्तरता गराइराख्नु जारी हाम्रो महसुस हो अथवा यसको हामीलाई यो लक्ष्यलाई हामीले अगाडि बढाउनु हो भने योलाई प्रमोट गराउनुको लागि ठुलो कन्सर्ट गराएर, ओपन कन्सर्ट गराएर सेलिब्रेसनको रूपमा Buddha was born in Nepal भन्ने म्यासेज होल वर्ल्डमा पुर्याउने नै हाम्रो उद्देश्य हो। र यसको लागि हामी युवाहरू, युथहरू र वृद्धहरू, हामी सबै नेपालीहरू, संस्थाहरूलाई पनि हामीले यही निम्तो हामी एक आपसमा सहयोग गरी सहकार्य गराई उहाँहरूले गरेको कार्यक्रममा पनि हामी सहयोग गर्छौँ र हामीले गरेको कार्यक्रम पनि उहाँहरूपछि हाम्रो सहयोग, हाम्रो अपेक्षा राख्ने हाम्रो फेरि अर्को कदम हो भन्दै यसपालिको कार्यक्रम गएको सालहरूभन्दा एउटा भेन्यूले गर्दाखेरि पनि बेग्लै ठाउँ छ भने अर्को चाहिँ हाम्रो अहिलेसम्म गरिराखेको हाम्रो जुन तयारी छ, हाम्रो यो पूर्व योजना छ, यसको एकदमै भव्य तरिकाले गरिसकेका हुनाले हामीलाई आवश्यक छ त मार्केटिङको जरुरी छ। यो मार्केटिङमा अलरेडी तयारी भइसक्यो र यो मार्केटिङको लागि विशेष आज पत्रकारज्यूहरूबाट साथ पाएको महसुस गर्दैछु र हजुरहरूले अहिले यसमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै 2017 जुन 3 मा फानरो फुटबल क्लब अथवा फुटबल स्टेडियममा भेट्ने, हजुरहरूसँग भेट्ने बाचा राख्दै आज आइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।